वन साङ्लाले घर साङ्लालाई लखेट्न बेर छैन, खाँटी सिक्किमेहरू एकजुट हुने समय आयो। अध्यक्ष सिक्किम सुरक्षा समिति मदन तामाङको भनाई। गैर सरकारी संगठन सिक्किम सुरक्षा समितिको तत्वावधानमा विभिन्न मुद्दाहरूलाई लिएर आज सोरेङ बजारमा पहिलो पटक एक दिवसीय जनचेतना कार्यक्रम सम्पन्न भएको छ। स्मरण रहोस्, सिक्किम सुरक्षा समितिले खाँटी सिक्किमेहरूको पक्षमा सिक्किममा जाली प्रमाणपत्र बनाएर सिक्किमेको हक अधिकारमाथि अतिक्रमण गर्नेहरू विरुद्ध बुलन्द आवाज उठाउँदै आइरहेको छ। सिक्किममा जाली सिक्किम सब्जेक्ट, सिओआई सब्जेक्ट लाइसेन्स चलाउने अनि अन्य विभिन्न प्रमाणपत्रहरू बनाएर सिक्किममा फाइदा उठाउने र लुट्नेहरू सबैको जाली प्रमाणपत्रहरू रद्द गरिनुपर्छ भन्ने अडान राख्दै आइरहेको छ। आज यस सभालाई सम्बोधन गर्ने क्रममा सिक्किम सुरक्षा समितिका पश्चिम जिल्ला अध्यक्ष विनोद सुब्बाले जाली प्रमाणपत्र बनाएर खाँटी सिक्किमीहरूको अधिकार खोज्दै सरकारी नोकरीमा लागेकाहरूले तुरुन्तै आफ्नो जाली प्रमाणपत्र सिलिन्डर गर्नुपर्ने अल्टिमेटम दिँदै यदि जाली व्यक्तिहरूले आफ्नो फर्जी प्रमाणपत्रहरू रद्द नगरे अर्को सभामा ती व्यक्तिहरूको नाम सार्वजनिक गर्ने चेतावनी दिएका छन्।
अब यो फेक बाउ बनाउने, जात फेरि फेरि बनाउने, यो हाम्रो डिपार्टमेन्टमा जब गर्नेहरू झट्टभन्दा झट्टै सरेन्डर गर्नु, नत्र अर्को मिटिङमा चाहिँ नामसँगै बोल्नु नपरोस्। यहाँदेखि यो मञ्चबाट हामी पक्का छोड्दैनौँ, पक्का हामी चाहिँ आज यहाँनिर आह्वान त्यसै निस्केको छौँ न। हामी सिक्किमबाट हामीले केही कसैको केही पाउनु पनि छैन र पनि हामी आज जनता तपाईँहरूको लागि हामी यहाँ उभिराखेको छौँ र कराइरहेको छौँ र बोलिरहेको छौँ। सबै होसियार बस्नु अहिले फेकहरू जति चाहिँ, फेकहरू जति होसियार बस्नु। अघि मैले भनिहालेँ, अर्को मिटिङमा चाहिँ नामसँगै हामीले बोल्नु नपरोस्, नाम आउँछ त्यति बेला चाहिँ यो छिट्टै यो रद्द गर्नुपर्छ। तपाईँहरूले झट्टै भन्दा झट्टै कि सरेन्डर गर्नु, यो तपाईँको यो IT तिरेर म यसरी बस्छु। अब त त्यो जमाना पनि छैन, कानुन नयाँ आएको छ, कानुन नयाँ आएको छ। अब हामीले तपाईँहरूको नोकरी पनि हामी खारिज गर्नु सक्छौँ, गर्दैछौँ, अब गर्नेवाला छौँ।
सोरेङ ग्राम पञ्चायत एकाइका वर्तमान पञ्चायत सदस्य समेत रहेका विनोद सुब्बाले अवैध सिक्किम सब्जेक्ट सिओआई र आवासीय प्रमाणपत्र हुनेहरूको मात्रै लाइसेन्सहरू रिन्यू गरिने अनि सब्जेक्ट लाइसेन्स विरुद्ध कडा पहल गरिने उहाँले बताउनु भएको छ।
फेक बाउ बनाउने।
यसरी नै सिक्किम सुरक्षा समितिका प्रवक्ता ओआर छेत्रीले सम्बोधन गर्ने क्रममा सिक्किममा आज सिक्किमे जनतामा मनमुटाव भइरहेको बताउँदै यी तमाम मनमुटावलाई समाधान गर्नका निम्ति सरकार समक्ष ध्यान आकर्षण गराउने काम सिक्किम सुरक्षा समितिले गर्नेछ उहाँले भन्नुभयो।
गरिबको स्थिति कस्तो हुन्छ? सिक्किमको मान्छे झन् गरिब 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 तल पुग्यो, माथि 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 हुँदै गयो उताबाट, हामी चाहिँ तल तल हुँदै गयौँ। त्यस कारणले चाहिँ आज हामी एकजुट हुनका लागि यो सुरक्षा समितिको मूल उद्देश्य नै यही हो, यही हो। यो कुराकानीहरू तपाईँ हामी एकजुट हुँदा हामी राज विरोधी हुँदैन, सरकारको विरोधी हुँदैन। हामी त यहाँ एक्लै थुकी सुर्ती सैले थुकी नदी होइन, एकजनाले मात्रै भन्न गयो भने त्यो हावाले उडाउँछ। त्यसकारण सारा सिक्किम मिलेर चाहिँ हामी सरकारकोमा जाउँ भन्ने हाम्रो दस्तावेजहरू तयारी गरेर हामी सरकारकैमा जाने हो।
प्रवक्ता छेत्रीले अघि भनेका छन्, जब खाँटी सिक्किमहरूलाई अन्याय भएको कुराहरू सरकार समक्ष पुग्नेछ तब सरकारलाई पनि न्याय दिन कर लाग्नेछ। हाम्रो संवैधानिक अधिकार हुँदाहुँदै पनि अन्यायमा परेका पनि अधिकारबाट वञ्चित रहेका मूलवासी सिक्किमेहरूको आवाज उठाउन सिक्किम सुरक्षा समिति तयार रहेको बताएका छन्। जाली प्रमाणपत्रधारीहरू विरुद्ध लड्न हामीलाई खाँटी सिक्किमेहरूको खाँचो रहेको बताएका छन्। बौद्धिक व्यक्तित्वहरू यो समितिसँग जोडिनु पर्ने, हामी सरकारसँग लड्न आएका होइनौँ तर मूलवासी सिक्किमे जनताको सुरक्षा गर्नुपर्छ भन्ने सिक्किम सुरक्षा समितिको अडान रहेको बताएका छन्। सभामा मुख्य अतिथिको रूपमा उपस्थित सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङले खाँटी सिक्किमे भर्सेस नन सिक्किमेको लडाईँमा सिक्किम सुरक्षा समितिलाई साथ दिनुपर्ने अपिल गरेका छन्। अध्यक्ष तामाङले अघि भनेका छन्, आज वन साङ्लाले घर साङ्लालाई लखेट्ने काम गर्दैछ। सिक्किममा जाली मान्छेहरूले मूलवासी सिक्किमेहरूलाई दबाउने काम गरिरहेका छन्। खाँटी सिक्किमेलाई लुट्ने काम गरिँदैछ। फर्जी सिओआई बनाएर सिक्किम राज गर्नेहरू विरुद्ध खाँटी सिक्किमेहरू अब एकजुट हुनुपर्ने आह्वान गरेका छन्। आज जाली सिओआई बनाउनेहरूले सरकारी नोकरी गरिरहेको अनि धेरै फर्जी प्रमाणपत्रधारीहरूले राम्रो राम्रो पोस्टमा काम गरिरहेको बताएका छन्। आज यहाँका खाँटी सिक्किमेहरूले ओएफओजेको नोकरी गर्दैछन्। जाली दस्तावेज बनाएर सरकारी नोकरी गर्नेहरू विरुद्ध सरकारले किन कारबाही गर्दैन भनेर उनले प्रश्न पनि गरेका छन्।
एक हुन्छौँ। जब हामी माथि एमजी मार्गमा गान्तोकमा चाहिँ हामी 50,000 60,000 चाहिँ हामी हाम्रो पुरो जनसङ्ख्या चाहिँ त्यहाँनिर बसेर हामी सरकारलाई प्रोटेस्ट गर्छौँ। त्यतिखेर चाहिँ हेर्नुहोस्, यो जति पनि फर्जी सिक्किम सब्जेक्ट बनाएको छ, फर्जी सिओए बनाएको छ, यो मान्छेलाई हामी यहाँबाट निकाल्न हामी सक्षम हुन्छौँ। हेर्नुहोस्, जबसम्म हामी एक हुँदैनौँ तबसम्म चाहिँ हामीलाई यिनीहरूले हेपी नै रहन्छ। अझै त्यो मात्रैका सरकारले कानुन व्यवस्था राम्रो छ भनेर भन्छ। कानुन व्यवस्था यदि राम्रो भएको भए त्यो अस्ति माथि सेक्रेटेरिएटमा मान्छे पस्ने थियो। आज त्यो कुन चाहिँ इन्टेन्सनले पसेको, आज कुन चाहिँ उद्देश्यले पसेको, यसमा पनि शङ्का छ। सायद त्यहाँको कतिवटा फाइलहरू भोलिको दिनमा हामीले आरटीआई गर्दाखेरि, हामीले आरटीआईमा दस्तावेज माग्दाखेरि सरकारले चाहिँ यहाँनिर चाहिँ मान्छेले चाहिँ यस्तो तोडफोड गरेर त्यहाँको कागजपत्रहरू हरायो भनेर अब हामीलाई भन्न पाउँदैन। हामी सरकारलाई अवगत गर्न चाहन्छौँ अहिले नै, तपाईँहरूको कमी कमजोरीले गर्दा, तपाईँहरूको कानुन व्यवस्था कमजोरी भएकोले गर्दाखेरि चाहिँ त्यो सेक्रेटरीमा चाहिँ चोर गुन्डा पस्नु चाहिँ सक्षम भएको हो। आज तपाईँहरूको त्यत्रो सेक्युरिटीको निगरानीमा पनि त्यहाँनिर मान्छे पस्नु एउटा लाजमर्दो कुरा हो। हेर्नुहोस्, आज त्यो होम डिपार्टमेन्ट आज हेल्थमा पस्यो। हेर्नुहोस्, तल ल्यान्ड रेभेन्यूमा जहाँ चाहिँ ओल्ड रेजिस्टर रेकर्ड छ, जसमा चाहिँ आज त्यही रेकर्डको भरमा चाहिँ आज हामी चाहिँ सिक्किमे हौँ भनेर हामीले जुन प्रकारले हामीले धाक लगाउँदैछौँ नि, आज त्यो रेजिस्टर पनि जलाउनु बेर छैन। यही खालको कानुन व्यवस्था हो भने चाहिँ आज त्यो रेजिस्टर पनि आज हराउनु बेर छैन। यो सबै कमजोरी चाहिँ यो विभाग र यो सरकारको हो। अनि यो जम्मै कमजोरी भनेको हाम्रो पुलिस प्रशासनको पनि हो। हेर्नुहोस्, म जम्मै पुलिस प्रशासनलाई त
यस अतिरिक्त उनले दिन प्रतिदिन विभिन्न माध्यमद्वारा प्रमाणपत्र बनाउने काम बढिरहेकोमा चिन्ता व्यक्त गर्दै अब खाँटी सिक्किमहरू जागरुक हुनुपर्ने अपिल गर्नुभएको छ। आज सोरेङ बजारमा आयोजित सिक्किम सुरक्षा समितिको जनचेतना सभामा सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङ, सोरेङ निवासी पूर्व एसडिएम जयनारायण प्रधान, सिक्किम ओल्ड सेटलर्सका उपाध्यक्ष तनवीर आमद, सिक्किम सुरक्षा समितिका उपाध्यक्ष मदन कार्की, सिक्किम सुरक्षा समितिका प्रवक्ता ओआर छेत्री, समितिका मूल सचिव देवी तामाङ, महासचिव पाल्देन भोटिया, कोषाध्यक्ष कल्पना छेत्री, सिक्किम सुरक्षा समितिका पश्चिम जिल्ला अध्यक्ष विनोद सुब्बा, विभिन्न ग्राम पञ्चायत एकाइका पञ्चायतगण, नागरिक समाजका प्रतिनिधिगण र सचेत नागरिकहरूको विशेष उपस्थिति रहेको थियो। सभालाई पूर्व एसडिएम जयनारायण प्रधान र ओल्ड सेटलर्सका उपाध्यक्ष तनवीर अहमदले पनि सम्बोधन गरेका थिए।
त दर्शकवृन्द, अहिले भने हामी सोरेङ बजारमा छौँ। यो सोरेङ बजारको तल्लो बजार हो र अहिले सिक्किम सुरक्षा समितिको कार्यक्रम यहाँ हुन गइरहेको छ। यसर्थ धेरै जस्तो स्थानीयहरूलाई सिक्किम सुरक्षा समितिको बारेमा आज यहाँ कार्यक्रम गराएको थियो भनेदेखि अहिले भर्खरै मात्रै सोरेङ जिल्ला भएको छ र यसै माफक सिक्किम सुरक्षा समितिले पनि यहाँ कार्यक्रम गरेर स्थानीय जनताहरूलाई सिक्किमे सब्जेक्ट बारेमा उहाँहरूले जन कार्यक्रम गरिरहेछ। सिक्किम न्युजको निम्ति सोरेङबाट दीपक गुरुङको रिपोर्ट।